सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको भिडियोमा विश्वको भूगोल महादेश ध्रुव देशान्तर, जुन यहाँभन्दा अगाडि पार्ट 4 भिडियो अपलोड गरेको थिएँ, त्यसमा महादेश दुईवटा समेटिएको थियो र विश्वको भूगोलको बारेमा केही जानकारीहरू समेटिएको थियो र यस भिडियोमा मैले बाँकी महादेशहरू ध्रुव देशान्तरको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। र सुरु गरौँ एक नम्बरबाट। अक्षांशको हिसाबले उत्तर अमेरिका महादेश कुन गोलार्धमा पर्दछ? अक्षांशको हिसाबले उत्तर अमेरिका महादेश उत्तरी गोलार्धमा पर्दछ र देशान्तरको हिसाबले उत्तर अमेरिका महादेश पश्चिमी गोलार्धमा पर्दछ। अक्षांशको हिसाबले उत्तर अमेरिका महादेश उत्तरी गोलार्धमा र देशान्तरको हिसाबले उत्तर अमेरिका महादेश पश्चिमी गोलार्धमा पर्दछ। 2 नम्बरमा उत्तर अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति छ? उत्तर अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति छ? 7200 किलोमिटर, 7200 किलोमिटर उत्तर दक्षिण लम्बाइ र पूर्व पश्चिम चौडाइ 4800 किलोमिटर रहेको छ। 4800 किलोमिटर पूर्व पश्चिम चौडाइ र 7200 किलोमिटर उत्तर दक्षिण लम्बाइ रहेको छ। 3 नम्बरमा दक्षिण अमेरिकाको पूर्व पश्चिम चौडाइ 5221 किलोमिटर र उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर रहेको छ। दक्षिण अमेरिकाको पूर्व पश्चिम चौडाइ 5221 किलोमिटर, 5221 किलोमिटर र दक्षिण लम्बाइ उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर रहेको छ। 4 नम्बरमा युरोप महादेशको पूर्व पश्चिम लम्बाइ, युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 4800 किलोमिटर रहेको छ। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 4800 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ 3900 किलोमिटर छ र उत्तर दक्षिण चौडाइ सरदर 3150 किलोमिटर छ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ 3900 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 3150 किलोमिटर रहेको छ। 6 नम्बरमा उत्तर अमेरिका कसले पत्ता लगाएका थिए? उत्तर अमेरिका कसले पत्ता लगाएका थिए? Christopher Columbus. उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। 8 नम्बरमा अस्ट्रेलियाको पहिलो यात्रा गरी त्यहाँको बारेमा विस्तृत अध्ययन कसले गरेका हुन्? जेम्स कुकले सन् 1779मा। अस्ट्रेलियाको पहिलो यात्रा गरी त्यहाँको बारेमा विस्तृत अध्ययन कसले गरेका हुन्? जेम्स कुकले सन् 1779मा हुन्। 9 नम्बरमा उत्तर अमेरिका महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको लगभग कति प्रतिशत रहेको छ? उत्तर अमेरिका महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको लगभग कति प्रतिशत रहेको छ? करिब 7.8% रहेको छ र कुल भूभागको उत्तर अमेरिकाले कुल भूभागको 16.9% ओगटेको छ। विश्व जनसङ्ख्याको उत्तर अमेरिका महादेशको विश्व जनसङ्ख्याको लगभग करिब 7.8% रहेको छ जनसङ्ख्या भने कुल भूभागको 16.9% ओगटेको छ उत्तर अमेरिकाले। 10 नम्बरमा दक्षिण अमेरिका महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको 5.6% रहेको छ भने कुल भूभागको 12% ओगटेको छ। दक्षिण अमेरिका महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको 5.6% रहेको छ भने कुल भूभागको 12% ओगटेको छ। 11 नम्बरमा अन्टार्क्टिका महादेशले विश्वको कुल भूभागको 9% भूभाग ओगटेको छ। अन्टार्क्टिका महादेशले कुल भूभागको 9% ओगटेको छ।
12 नम्बरमा युरोप महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको लगभग 9.8% रहेको छ। युरोप महादेशको जनसङ्ख्या विश्व जनसङ्ख्याको लगभग 9.8% रहेको छ। 13 नम्बरमा अस्ट्रेलिया महादेशले कुल भूभागको करिब अस्ट्रेलिया महादेशले कुल भूभाग विश्वको कुल भूभागको करिब 5.3% ओगटेको छ भने विश्व जनसङ्ख्याको 0.5% रहेको छ। विश्व जनसङ्ख्याको अस्ट्रेलिया महादेशमा जनसङ्ख्या 0.5% रहेको छ। 14 नम्बरमा उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वत कुन हो? मेकिन्ले अलास्का। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वत मेकिन्ले अलास्का हो। मेकिन्ले अलास्का। 15 नम्बरमा विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? वर्ल्ड बफ्यालो नेसनल पार्क अमेरिकाको वर्ल्ड बफ्यालो नेसनल पार्क चाहिँ विश्वकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नेसनल पार्क हो। 16 नम्बरमा कालोराडो नदी कुन खाडीमा गएर मिसिन्छ? कालोराडो नदी कुन खाडीमा गएर मिसिन्छ? क्यालिफोर्नियाको खाडीमा गएर मिसिन्छ कालोराडो नदी। 17 नम्बरमा उत्तर अमेरिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल माउन्ट सेन्ट हेलेन्स हो। उत्तर अमेरिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल युएसए को माउन्ट सेन्ट हेलेन्स भन्ने स्थल हो। 18 नम्बरमा दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? पेरिटो मोरिनो। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो हो। 19 नम्बरमा विश्वको सबैभन्दा ठुलो तामाखानी कुन देशमा छ? चिली। विश्वको सबैभन्दा ठुलो तामाखानी चिलीमा छ। 20 नम्बरमा विश्व सम्पदा स्थलहरू माया साइट र कोपन कुन महादेशमा पर्दछ? विश्व सम्पदा स्थलहरू माया साइट र कोपन कुन महादेशमा पर्दछ? दक्षिण अमेरिकामा। विश्व सम्पदा स्थलहरू माया साइट र कोपन दक्षिण अमेरिका महादेशमा पर्दछ। 22 नम्बरमा अन्टार्क्टिका महादेशमा संसारको कति प्रतिशत हिउँ रहेको मानिन्छ? 90%। अन्टार्क्टिका महादेशमा संसारको 90% हिउँ रहेको मानिन्छ। 23 नम्बरमा अन्टार्क्टिका महादेशमा घुसेको दुई समुद्रहरू कुन कुन हुन्? अन्टार्क्टिका महादेशमा घुसेको दुई समुद्रहरू कुन कुन हुन्? वेडेल र रोस। वेडेल र रोस समुद्रहरू अन्टार्क्टिका महादेशमा घुसेका छन्। 24 नम्बरमा युरोप महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? युरोप महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? भट्नाजोकुल। युरोप महादेशको सबैभन्दा लामो हिमनदी भट्नाजोकुल हो। 25 नम्बरमा एनिसी नदी कुन देशमा पर्दछ? एनिसी नदी रुसमा पर्दछ। एनिसी नदी रुसमा पर्दछ। 26 नम्बरमा लन्डन कुन नदीको किनारामा अवस्थित छ? लन्डन कुन नदीको किनारामा अवस्थित छ? टेम्स नदीको। लन्डन टेम्स नदीको किनारामा अवस्थित छ। 27 नम्बरमा अन्तर्राष्ट्रिय नदीको नामले चिनिने विश्व प्रसिद्ध नदी कुन हो? डेन्युब नदी। अन्तर्राष्ट्रिय नदीको नामले चिनिने विश्व प्रसिद्ध नदी डेन्युब नदी हो। 28 नम्बरमा दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? टिकटिका ताल। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल टिकटिका ताल हो। टिकटिका ताल हो। 29 नम्बरमा अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुन महासागरले घेरेको छ? कुमेरु महासागरले घेरेको छ। अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुमेरु महासागरले घेरेको छ। 30 नम्बरमा अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा। अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा हुन्। 31 नम्बरमा मरुभूमि नभएको महादेश कुन हो? युरोप। मरुभूमि नभएको महादेश युरोप हो। 32 नम्बरमा अस्ट्रेलियामा कहाँकी महारानीलाई नै आफ्नी महारानी मान्ने परम्परा छ? अस्ट्रेलियामा कहाँकी महारानीलाई आफ्नी महारानी मान्ने परम्परा छ? बेलायतकी महारानीलाई अस्ट्रेलियामा महारानी मान्ने चलन छ। 33 नम्बरमा पृथ्वीको धरातलमा कुनै स्थान वा बिन्दुको स्थिति दर्शाउन कुन रेखाको सहारा लिइन्छ? अक्षांश रेखा। पृथ्वीको धरातलमा कुनै स्थान वा बिन्दुको स्थिति दर्शाउन कुन रेखाको सहारा लिइन्छ? अक्षांश रेखाको। स्थान वा बिन्दुको स्थिति दर्शाउन अक्षांश रेखाको सहारा लिइन्छ। 34 नम्बरमा सबैभन्दा लामो अक्षांश रेखा कुन हो? सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। 35 नम्बरमा 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त भनिन्छ। 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त भनिन्छ र 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। 36 नम्बरको प्रश्न, एक डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक हुन्छ? 1 डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक हुन्छ? 111 किलोमिटर। 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर फरक हुन्छ। 37 नम्बरमा के को सहयोगबाट कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ? के को सहयोगबाट कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ? देशान्तरको सहयोगबाट कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ, देशान्तरको सहयोगबाट। 38 नम्बरको प्रश्न, 1 डिग्री देशान्तरको फरकमा कति समय फरक हुन्छ? 1 डिग्री देशान्तरको फरकमा कति समय फरक हुन्छ? 4 मिनेट। 1 डिग्री देशान्तरको फरकमा 4 मिनेट समय फरक हुन्छ। 39 नम्बरमा देशान्तर रेखाहरू कस्तो आकारको हुन्छ? देशान्तर रेखाहरू कस्तो आकारको हुन्छन्? अर्धवृत्त आकारको हुन्छन्। देशान्तर रेखाहरू अर्धवृत्त आकारको हुन्छन्। 40 नम्बरको प्रश्न र यस भिडियोको अन्तिम प्रश्न हो यो। नेपालमा कतिवटा प्रामाणिक समय छन्? नेपालमा एउटा प्रामाणिक समय छ। नेपालमा एउटा प्रामाणिक समय छ। र यस भिडियोमा 40वटा प्रश्नहरू समेटिएको थियो र 40वटा प्रश्नहरू सकिएका छन्। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। ल राम्रो लागेको छ भने लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। र अब आउने भिडियो जुन पार्टहरू छन् नछुटाइकन हेर्नका लागि हाम्रो च्यानल लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्, जसबाट नोटिफिकेसन मार्फत तपाईले नछुटाइकन हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।